कस्तो रहेछ सिनेमा चलचित्र इन्डस्ट्री?
रमाइलो।
रमाइलो भनेको कस्तो? रमाइलो त विभिन्न खालको रमाइलो हुन्छ।
होइन भन्नाले अब मलाई चाहिँ जन्मेदेखि नै चलचित्र क्षेत्रमा भन्दा पनि एक्टिङ लाइक डान्सहरूमा इन्ट्रेस्ट भएको भएर होला, सडक नाटक गर्दा अनि त्यसपछि रङ्गमञ्चमा गर्दा काम गर्दा चाहिँ एकछिनको लागि क्षणिक गऱ्यो सक्यो। यसमा त अब मैले जे काम गरेँ आजको 100 इयर्स पछि पनि हेर्न सकिने, अनि मैले काम गरेको तुरुन्त फिडब्याक त पाइँदैन, तर लङ लास्टिङ चाहिँ यो मेमोरी रहिरहने र काम गर्दा पनि एकदम आफूमा इन्ट्रेस्ट भएको फिल भएर होला एकदम रमाइलो फिल हुन्छ मलाई।
हिरोइन र कलाकारमा के फरक छ जस्तो लाग्छ?
हिरोइन भन्नाले एउटा चिटिक्क देखिने, राम्रै देखिने मात्र क्यारेक्टरमा सुट हुन्छन् भन्ने सोचाइ राख्ने एउटा पात्र हो भने, कलाकार भनेको जस्तै म दुखीको क्यारेक्टर पनि गर्न सक्छु। कुनै एउटा प्रोजेक्ट जस्तै मैले चाहिँ आम नेपाली दर्शकहरूलाई होइन एउटा म्यासेज दिनको लागि जस्तै कुष्ठरोग लाग्दाखेरि कस्तो खालको देखिन्छ मान्छे होइन, र त्यो कुष्ठरोग लाग्न नदिनलाई हामीले कसरी सचेत हुने, त्यो टाइपको क्यारेक्टर पनि गर्न रेडी हुनु पर्यो र हुन्छन्। त्यस्तो टाइपको लागि चाहिँ हामीले कलाकार भनेर बुझ्छौँ र म कलाकार हुन आएको। सुन्दर कसरी भन्ने, सुन्दरता आँखाले हेरिने कुरा हो। म आफूले त आफूलाई त सुन्दर देखि नै हाल्छु नि, र अरूले भन्नुपर्ने कुरा हो म सुन्दर छु कि।
अरूले के भन्छ?
अब मलाई त्यस्तो साह्रै राम्री भनेर त कसैले पनि भनेको छैन अहिलेसम्म। मलाई त्यस्तो राम्री छु जस्तो पनि लाग्दैन, हेर्नलाई ठिकै छु होला म, तर म मनभित्रबाट राम्रो छु। मेरो लागि इन्भेस्ट गर्ने भन्ने मान्छेहरूको पछि म दौडिँदै दौडिँदैन होइन। मैले फिल्म बनाउँदैछु, 25%, 50%, 75%, 100% सेयर किन्छु भनेर आयो भने that's okay, होइन भने म आफै गर्न सक्छु, किन अरूको पछि दौडिने म।
कस्ता पहिरनहरू लगाउन मन लाग्छ?
मलाई पहिरनहरू नेपाली ड्रेसहरू सम्भव भएसम्म होइन, कमर्सियल मुभीमा पनि त्यो चल्ने ट्रेन्ड बसेसम्म मलाई नेपाली संस्कृति झल्किने खालको ड्रेसहरू हुन्छ नि, जस्तो थारू ड्रेस, तामाङ ड्रेस, त्यसलाई पनि मोडर्नाइज गरेर एउटा नेपालीपन झल्किने टाइपको ड्रेसहरू लगाउन मन छ।
ग्ल्यामर ड्रेसमा तपाईँको आकर्षण छ कि छैन?
ग्ल्यामर ड्रेसमा खै साथीभाइले छ भन्नुहुन्छ, मलाई थाहा छैन।
तपाईँको आकर्षण तपाईँ लगाउनुहुन्छ कि लगाउनुहुन्न?
मलाई लगाउनु त्यो समय स्थान हेरेर हुन्छ।
चलचित्रको पर्दामा ती कुराहरू कतिसम्म जान सक्छन्?
त्यस्तो ग्ल्यामर भनेर साह्रै नै पचाउनै नसकिने, एउटा दिदीबहिनी दाजुभाइ आमा बुवासँग हेरेर के अरे बसेर हेर्नै नमिल्ने फिल्महरू त फिल्ममा र त्यो ड्रेस लगाउने भन्ने त म मान्दिनँ होइन। मेरो पनि
पचाउने भनेको कति हो? तपाईँको नजरमा पचाउने भनेको सीमा कति हो त्यसको?
त्यसो सीमा त तपाईँलाई पनि थाहा छ होइन।
बिकिनी पनि एउटा पचाउने सीमा होला।
मभन्दा अगाडि तपाईँले 15 वर्षदेखि फिल्मी इन्भाइरोमेन्ट बुझेको मान्छे र तपाईँ पत्रकारिता पेसामा भएको मान्छे, दुई चारवटा मुभीहरू म नाम लिन कसैको चित्त दुखाउन चाहन्न, तर यस्तो मुभीहरू आएको थियो कि बजारमा यस्तो ड्रेसअपहरू आएको थियो जुन चाहिँ देख्दाखेरि ओ फिल्म लाइन त छ्या भन्थ्यो मान्छेहरूले होइन। मैसँग कतिजनाले भन्थ्यो यस्तो लाइनमा त किन जाने भनेर मलाई क्वेसन गरिरहेको थियो मेरो आफन्त, मेरो साथीभाइहरूले। त्यो टाइपको वातावरण, त्यो टाइपको बाहिरको मान्छे भनौँ न, फिल्म लाइनभन्दा बाहिरको मान्छेले पनि छ्या भन्ने टाइपको चाहिँ गरेर म ड्रेसअप गर्दिनँ।